क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म बिबेक आले, म दमौलीबाट। आज यस्तै 5 वर्ष अगाडि मसँग घटेको सत्य डरलाग्दो घटना सुनाउन जाँदैछु। जुन घटना मलेखुको हाइवेमा घटेको एक सत्य घटना हो। पेसामा म बिग्रेको बाइकलाई बनाउने काम गर्दछु अनि मैले आफ्नो ग्यारेज दमौलीमा पनि खोलेको छु अनि मलेखुको हाइवेमा पनि खोलेको छु। दमौलीको ग्यारेजमा चाहिँ भाइ बस्छ भने मलेखुको ग्यारेजमा चाहिँ म बस्छु। मैले खोलेको मलेखुको ग्यारेज सानो छ, जस्ताले बनाएको छु। हाइवेको बाटोमा वर्कसप भएको हुनाले चलिरहेको थियो, किन भन्दा बाटोमा जाने क्रममा कतिजनाको बाइक बिग्रन्छ। अब हाइवेको बाटोमा एक दुईवटा वर्कसप भएको हुनाले चल्ने नै भयो। मैले त्यो सानो वर्कसपमा बाइक बनाउने सामान बाहेक एउटा सानो खाट पनि राखेको छु। कहिलेकाहीँ घर जान ढिलो भएको बेला त्यहीँ सुत्ने गर्दछु, किन भन्दा म बस्ने ठाउँ चाहिँ त्यहाँसम्म पुग्न यस्तै 3 घन्टा जति लाग्छ। त्यो सानो जस्ताको वर्कसपमा सुत्ने बेला धेरैचोटि मैले अनौठो आवाज सुनेको थिएँ। एकचोटि चाहिँ के भएको थियो भन्दा घर जान ढिलो भएकोले गर्दा म त्यही जस्ताको वर्कसपमा सुतिरहेको थिएँ। अन्दाजमा यस्तै 1 बज्न लागिसकेको थियो होला। म मजाले सुतिरहेको थिएँ कि अचानक त्यो वर्कसपको छतमा कोही हिँडेको आवाज आउन थाल्यो। त्यो जस्तामा हिँडेको आवाज आइसकेपछि म त बिउजेँ। त्यो आवाज एकदमै ठुलो थियो। त्यो ग्यारेजको छतमा कोही कसैले जानी जानी आफ्नो खुट्टा बेसरी त्यो जस्तामा हान्दै हिँडिरहेको म आवाज सुन्दै थिएँ। त्यो आवाजलाई सुन्दा कुनै पनि जनावर नै हो जस्तो लागेन मलाई, किन भन्दा त्यो आवाज एकदमै ठुलो थियो। कोही कसैले बेसरी खुट्टाले हान्दै हिँडिरहेको आवाज म सुन्दै थिएँ। त्यति बेला म खाटमा पल्टिरहेको थिएँ अनि पल्टेकै अवस्थामा को हो भन्दै मैले आवाज लगाएँ, तैपनि कोही पनि बोलेन। त्यो हिँडिरहेको आवाज म सुन्दै थिएँ। माथिबाट कोही पनि नबोलेपछि मैले आफ्नो मोबाइल निकाल्दै मोबाइलको बत्ती बाल्दै म बाहिर निस्कन थालेँ। बाहिर निस्कँदै छतमा हेर्दा मैले त्यहाँ कोही पनि देखिनँ। अघिसम्म कस्तो आवाज आउँदै थियो, अब त त्यो आवाज आउनै बन्द भयो। म त एकछिन जिल्ल पर्न थालेँ, किन भन्दा त्यो सानो वर्कसपबाट बाहिर निस्कन कति नै समय लाग्छ। त्यति बेलासम्म त कोही त्यो छतबाट हामफाली भागेको भए तापनि देख्नु पर्ने हो। त्यति छोटो समयमा कोही पनि गायब हुनै सक्दैन थियो। मलाई एकदमै अनौठो लाग्न थाल्यो। म एकछिन छतमा हेर्दै थिएँ अनि यताउति पनि हेर्न थालेँ। टाढा टाढासम्म पनि मैले कोही हिँडेको देखेन। बाटोमा त्यही गाडी बाइक गुडिरहेको देखिरहेको थिएँ। सायद मलाई भ्रम भएको होला भन्दै म फेरि वर्कसपमा जान थालेँ अनि एकछिन सोच्दै बसेँ। हुन त योभन्दा अगाडि पनि मैले धेरैचोटि अनौठो आवाज सुनेको थिएँ। जुन बेला म त्यो वर्कसपमा सुत्छु त्यही बेला केही न केही अनौठो आवाज आउने गर्दछ। कतिचोटि मैले बच्चा रोएको आवाज सुनेको छु अनि कतिचोटि त्यही वर्कसप नजिकै कोही हिँडेको आवाज मैले सुनेको छु। तैपनि केही पनि नसोचिकन म जहिले पनि सुत्ने गर्दछु। त्यो समय चाहिँ छतमा हिँडेको आवाज चाहिँ बेग्लै थियो। त्यसैले गर्दा म बाहिर गई हेर्न थालेँ। कोही पनि नदेखेपछि जिल्ल पर्दै फेरि आफ्नो वर्कसपमा गई सुतेँ।
अनि भोलिपल्ट बिहानै आफ्नो घरमा गएँ। घरमा पुगिसकेपछि बाबा आमालाई यो घटना सुनाइसकेपछि उहाँहरूले भन्नुभयो कि त्यो त एकदमै सामान्य हो, किन भन्दा हाइवेको बाटोमा कतिजना भिरबाट खसेर मरेका हुन्छन् भने कतिजनाको एक्सिडेन्टमै मृत्यु भएको हुन्छ। अब त्यसरी अकालमै मरेको मान्छेको आत्मा त उठ्ने नै हुन्छ। त्यसैले गर्दा आफ्नो वर्कसपमा कागती खोर्सानी झुन्डाइदिनु भन्नुभयो। मैले पनि हुन्छ भन्दै त्यस्तै गर्न थालेँ। त्यसपछि त खासै त्यस्तो आवाज आएको मैले सुनिनँ। यो त भयो सानोतिनो घटेको घटना। एक दिन चाहिँ मसँग यस्तो ठुलो डरलाग्दो घटना घटेको थियो कि त्यसपछि त मैले त्यो हाइवेको वर्कसप नै छोडिदिएँ अनि दमौलीको वर्कसपमा काम गर्न थालेँ। जुन बेला मसँग त्यो छतमा हिँडेको घटना घटेको थियो त्यो बेलादेखि मैले वर्कसपमा सुत्नै छोडिदिएँ। बेलुका हुँदा पनि म 3 घन्टाको बाटो हुँदै म घरसम्म जान्थेँ। समय बित्दै गयो। एक दिन चाहिँ के भयो भन्दा त्यति बेला रात परिसकेको थियो अनि म ग्यारेज बन्द गर्न के लागेको थिएँ। ठ्याक्कै एकजना दाई आउनुभयो अनि उहाँको बाइक बिग्रियो, बनाइदिनु पर्यो भन्दै मलाई भन्नुभयो। त्यो दाईको समयमै आफ्नो घरसम्म पुग्नुपर्ने भएको हुनाले मैले पनि हुन्छ भन्दै बाइक बनाउन खोज्दा मैले थाहा पाएँ कि उहाँको त अर्कै सामान बिग्रेको मैले थाहा पाएँ। उहाँको बिग्रेको बाइकको सामान म भएको वर्कसपमा थिएन। त्यसैले गर्दा छिटो छिटो मैले आफ्नो साथीको वर्कसपमा फोन गर्दै त्यो सामान छ कि छैन भन्दै मैले सोधेँ। साथीले छ भनिसकेपछि म आउँदैछु भन्दै मैले आफ्नो बाइक निकाल्दै साथीको वर्कसपमा गएँ। साथीको वर्कसप चाहिँ यस्तै आधी घन्टाको बाटोमा थियो। साथीले पनि झन्डै त्यो वर्कसप बन्द गर्न लागेको थियो। मैले भनिसकेपछि मलाई कुर्दै बस्यो अनि सामान लिइसकेपछि फेरि फर्किएँ अनि त्यो दाइको बाइक बनाइसकेपछि एकदमै रात पर्न थाल्यो। एकदमै अबेर भइसकेको थियो। त्यसैले गर्दा आज म यतै सुत्छु भन्दै मैले सोचेँ। त्यो मान्छेको बाइक बनिसकेपछि त्यो मान्छे आफ्नो बाटो लाग्यो अनि म पनि सुत्छु भन्दै वर्कसप बन्द गर्दै म खाटमा गएँ अनि त्यसपछि आँखा चिम्म गर्दै म सुतेँ। सुतेको केही छिनपछि मैले आवाज सुने। कोही कसैले वर्कसपको त्यो ढोकामा ढकढक गर्दै गरेको आवाज मैले सुने। घडी हेर्दा 12 बज्न लागिसकेको थियो। यति बेला पनि को हुन सक्छ होला, पक्कै पनि बाइक बिग्रेको होला, त्यही बनाउन आएको होला भन्दै म उठेँ। मैले आफ्नो मोबाइलको बत्ती बाल्दै ढोका खोलेँ। ढोका खोली बाहिर हेर्दा एकजना जवान केटा आफ्नो बाइकमा बसिरहेको मैले देखेँ। अनि ढोका खोलिसकेपछि बाहिर गई के भयो भाइ भन्दै सोद्धा त्यो केटाले मलाई भन्न थाल्यो कि दाइ बाइक नै स्टार्ट भएन, एकचोटि हेरिदिनुस् न के भएको होला। त्यो जवान केटाको आवाज कस्तो अनौठो खालको थियो। कुनै सामान्य व्यक्तिले सामान्य रूपमा बोलेको जस्तो आवाज नै थिएन। मलाई त कता कता त्यो भाइले गाँजा खाएको जस्तो लाग्न थाल्यो, नसामा छ जस्तो लागिरहेको थियो। अनौठो त के लाग्यो भन्दा त्यो भाइको टाउकोमा हेलमेट नै थिएन। बिना हेलमेट त्यो भाइ बाइक चलाउँदै आएको देख्दा अनौठो लाग्न थाल्यो। त्यो भाइ नसामा छ जस्तो लागिरहेको थियो। त्यसैले गर्दा केही पनि सोध्न मन लागेन। म एकैछिन है भन्दै आफ्नो ग्यारेजमा गएँ। म सामान खोज्दै थिएँ। सामान लिइसकेपछि म फेरि पनि बाहिर निस्किएँ। बाहिर निस्किसकेपछि मैले जे देखेँ त्यो देखि होस नै उड्यो। अघिसम्म त्यो भाइ त्यहीँ थियो, अब त त्यहाँ कोही पनि थिएन। ग्यारेजमा सामान लिन जाँदा न त मैले बाइक स्टार्ट गरेको आवाज सुनेको थिएँ, न त कोही त्यहाँबाट हिँडेको आवाज सुनेको थिएँ। त्यति छोटो समयमा कोही पनि त्यसरी गायब हुनै सक्दैन थियो। अचानक खुट्टा काम्न थाल्यो, मुटु ढुक ढुक हुन थाल्यो, घाँटीमा भएको थुक सुक्न थाल्यो। मलाई त एकदमै डर लागिसकेको थियो। म त छिटो छिटो आफ्नो वर्कसपमा के जान लागेको थिएँ, कानमा नजिक आई बेसरी हाँसेको आवाज मैले सुने।
त्यो आवाज एकदमै डरलाग्दो थियो। कोही कसैले एकदमै घोक्रो आवाज निकाल्दै कानमा नजिक आई बेसरी हाँसेको आवाज सुनिसकेपछि त दिमागले कामै गर्न छोड्यो। म त एकदमै आत्तिन थालेँ। मलाई थाहा भइसकेको थियो कि मैले देखेको त्यो जवान केटा त्यो मान्छे नभइकन कोही कसैको आत्मा हो भनेर मलाई थाहा भइसकेको थियो। यहाँ बस्नु ठिक छैन, यहाँ बस्यो भने जे पनि हुन सक्छ भन्दै छिटो छिटो वर्कसपमा तालचा लगाएँ। बाइक स्टार्ट गर्दै म त्यहाँबाट बेटोरले भाग्न थालेँ। मलाई एकदमै डर लागिसकेको थियो, कहिले घर पुग्छ जस्तो लागिरहेको थियो। त्यसैले गर्दा म बाइक स्पिडमा चलाउँदै जाँदै थिएँ। बाटोमा जाँदै गर्दा पछाडि कोही भएको महसुस हुँदै थियो। झन डर लाग्न थाल्यो। त्यसपछि झनै स्पिडमा म बाइक चलाउँदै अगाडि बढ्न थालेँ। अगाडि दुई तीनवटा गाडी थियो। त्यो दुई तीनवटा गाडीलाई छल्दै म अगाडि गएँ। अगाडि जाँदै गर्दा अचानक मलाई यस्तो महसुस भयो कि बाइक पछाडि कोही बसेको, उसको हातले जिउमा छोएको जस्तो लागिरहेको थियो। मलाई एकदमै डर लाग्न थाल्यो। त्यसपछि आफ्नो बाइकको लुकिङ ग्लासबाट पछाडि हेर्दा त मैले कोही रगत नै रगत भएको मान्छे पछाडि बसेको देखेँ। अनि अचानक त्यो डरलाग्दो देखिने मान्छेले पछाडिबाट आफ्नो हातले जिउमा च्याप्प समात्यो। त्यसपछि जोड जोडले हाँस्न थाल्यो। त्यो हाँसो एकदमै डरलाग्दो थियो, जुन हाँसो मैले अगाडि सुनेको थिएँ, जुन अगाडि घोक्रो आवाजमा हाँसेको आवाज थियो, त्यही आवाज सुनिसकेपछि म त आत्तिएँ। बाइक मैले कन्ट्रोल नै गर्न सकिनँ। त्यसैले गर्दा बाइक त बायाँतर्फ हुँदै ड्याममा आवाज निकाल्दै ठोकियो। त्यसपछि त मलाई केही पनि होस नै थिएन। जब मलाई होस आयो, गाडी पछाडि सबै रोकेको मैले देखेँ। अनि अगाडि मलाई मान्छेहरूले के भयो भाइ, ठिक छौ तिमी भन्दै मलाई उठाउँदै गरेको मैले देखेँ। हुन त त्यति बेला मलाई केही पनि भएको थिएन। हात खुट्टामा अलिअलि चोटपटक लागेको थियो, केही पनि भएको छैन। म जाँदै थिएँ, अचानक म लडेँ भन्दै म उठेँ। त्यसपछि म त्यहाँबाट बाइक चलाउँदै छिटो छिटो घरतिर लागेँ। घरमा पुगिसकेपछि मैले बेल बजाएँ अनि आमा मूल ढोका खोल्दै आउनुभयो। अघि म बाटोमा लडेको हुनाले जिउमा हिलो लागेको थियो। यस्तो अवस्था देखिसकेपछि आमा आत्तिनुभयो, के भयो भन्दै मलाई सोध्नुभयो। त्यसपछि मैले सबै घटना भनिदिएँ। अचानक आमा त रुन थाल्नुभयो। आमा आत्तिँदै रुनुभएको सुनिसकेपछि सबैजना के भयो भन्दै आउनुभयो। अनि हामी सबैजना कोठामा गयौँ। मैले सबै घटना सुनाइदिएँ। धन्न केही पनि भएनछ भन्दै सबैजनाले भन्नुभयो। बाबाले भन्नुभयो कि यो त एकदमै सामान्य हो, हाइवेको बाटोमा त्यस्तो तर्साउँछ, धेरैचोटि मैले पनि भोगेको छु भन्दै हामी केही समय गफ गरिसकेपछि म नुहाउन गएँ। अनि हातखुट्टामा लागेको चोटमा मलम लगाइसकेपछि म सुत्नतिर लागेँ। म सुतिसकेको थिएँ। अचानक मलाई एकदमै डरलाग्दो रूपमा ऐठन भयो। त्यसरी डरलाग्दो रूपमा ऐठन त मलाई कहिले पनि भएकै थिएन। त्यसपछि त म सुत्नै सकिनँ। एकदमै पसिनै पसिना आउँदै थियो। बिहान भयो। बिहान हुँदा त म एकदमै बिरामी भएको जस्तो भएँ। खाटबाट उठ्नै नसक्ने जस्तो हुन थाल्यो। त्यो दिन त मैले औषधि खाँदै सुतेँ। भोलिपल्ट पनि ठिक नभएपछि हस्पिटल गएँ। हस्पिटलमा देखाउँदा पनि सामान्य रिपोर्ट आइसकेपछि बाबाले एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। जान्ने मान्छेलाई देखाइसकेपछि थाहा भयो कि जुन हाइवेमा मैले भेटेको त्यो जवान केटा त्यो कोही केटा मान्छेको आत्मा थियो। त्यो जवान केटा त्यही हाइवेको बाटोमा बाइक चलाउँदै जाँदै गर्दा एक्सिडेन्टमा परी मृत्यु भएको उहाँले भन्नुभयो। त्यो आत्माको हावाले छोएकोले गर्दा म बिरामी भएको जान्नेले भन्नुभयो। अनि त्यो आत्माले अहिलेसम्म पनि पछ्याएको उहाँले भन्नुभयो। मलाई केही दिनसम्म फुकिसकेपछि घरमा शान्ति पूजा गरिसकेपछि बल्ल म ठिक भएँ। अनि मलाई त्यस्तो ऐठन पनि कहिले पनि भएन। मसँग त्यस्तो डरलाग्दो घटना घटिसकेपछि मैले त्यो हाइवेमा भएको वर्कसप नै छोडिदिएँ।
अनि दमौलीको वर्कसपमा काम गर्न थालेँ। त्यो घटना घटेको यति समय भइसक्यो, तैपनि अहिलेसम्म पनि बिर्सन सकेको छैन। रगत नै रगत भएको त्यो मुख अहिलेसम्म पनि याद आउँछ। एकदमै जिउ सिरिङ्ग हुने गर्दछ। अब अर्को घटना। मलाई सानैदेखि भूतप्रेतमा एकदमै विश्वास लाग्थ्यो। मलाई धेरैचोटि तर्साएको पनि छ। यो घटना म कक्षा 10 मा हुँदाखेरि घटेको घटना हो। जुन बेला कोभिडको समय थियो, त्यति बेला स्कुल बन्द भएको हुनाले हाम्रो अनलाइन क्लास हुन्थ्यो बिहानको 5 बजेदेखि 10 बजेसम्म अनि दिउँसोको 1 बजेदेखि 7 बजेसम्म। म बिहानै 5 बजे साथीको कोठामा अनलाइन क्लास पढ्न जान्थेँ। साथीको कोठा चाहिँ 4 तल्ला माथि थियो अनि त्यो घर पछाडि चाहिँ जङ्गल जस्तो थियो। हाम्रो स्कुल अलि स्ट्रिक्ट भएको हुनाले अनलाइन क्लासमा पनि सर्ट अनि टाई लगाउनै पर्थ्यो। म टाइममा खाना खाँदैन थिएँ अनि टाइममा सुत्दैन थिएँ। त्यसैले गर्दा अलि कमजोर भइसकेको थिएँ। मलाई ऐठन पनि धेरै हुन्थ्यो। एक दिन कक्षामा म सुतेछु। त्यति बेला ढोकाबाट कोही आएछ अनि खुट्टाबाट हुँदै बिस्तारै माथि माथि समाउँदै आएछ। मुख समात्न खोज्दा आँखा जबरजस्ती मैले खोलेँ। म बिउजेँ अनि साथी अनि बहिनीलाई मैले कति बोलाउन खोजेँ। जब म बिउजेँ मैले साथी अनि बहिनीलाई मलाई कति उठाउ उठाउ भनेको सुनेनौ भन्दा साथी अनि बहिनी जिल्ल पर्दै हामीलाई त केही पनि भनेको छैन भन्न थाल्यो। यस्तो कति हुन्थ्यो। त्यसै गरी एक दिन चाहिँ म सधैँ चाहिँ अनलाइन क्लास पढिरहेको थिएँ। त्यति बेला मलाई एकदमै निन्द्रा लागेको थियो। त्यति बेला साथी अनि म हामी क्लासमा पढिरहेका थियौँ। पढ्दा पढ्दै मलाई एकदमै निन्द्रा लाग्न थाल्यो। मैले सहनै सकिनँ। त्यसैले गर्दा मैले आफ्नो टाउको घोप्टो पार्दै म सुत्न थालेँ। सुत्ने बित्तिकै एकछिनपछि पछाडिबाट एकजना कालो मान्छेले पछाडिबाट ढाडमा अडेस लगाएको जस्तो लाग्यो। आँखा चाहिँ बन्द नै थियो। सपना हो कि विपना छुट्याउन सकिरहेको थिएन। मलाई लाग्यो कि साथीको बहिनी होला भन्दै मैले सोच्न थालेँ। त्यो मान्छेले आफ्नो हातले पछाडि घाँटीमा समात्यो। त्यसपछि बिस्तारै माथि आउन थाल्यो। म सबै महसुस गर्दै थिएँ। त्यो मान्छेको हात कालो अनि ठुलो थियो। त्यो मान्छेको हात जस्तो लागेन। त्यसैले गर्दा मैले साथीलाई को हो भन्दै मैले सोधेँ। तैपनि साथी चुपचाप बस्यो। दुई तीनचोटि सोधेको नबोलेपछि त्यो हातले मेरो आँखा छोप्न लाग्यो। मैले आफ्नो आँखा खोलेँ। त्यसपछि उफ्रिँदै म साथी भएको ठाउँमा गएँ। यो देखिसकेपछि साथी एकदमै अचम्म मान्दै के भयो, क्यामेरा अन छ, हामी क्लासमा छौँ भन्न थाल्यो। मैले साथीलाई त्यो मान्छे को हो भन्दै सोधेको सुनेनौ भन्दा साथी अचम्म मान्दै तिमीले केही पनि भनेको छैन त, तिमी त पछाडि फर्कँदै मलाई घुर्दै हेर्दै बसिरहेको थियो। म त छक्क पर्न थालेँ। मैले आँखा खोलेकै थिएन। मैले साथीलाई सोध्न चाहिँ सोधेको थिएँ, तैपनि आँखा चाहिँ बन्द नै थियो। जब म उफ्रिँदै साथीको ठाउँमा गएँ तब मैले बल्ल आँखा खोलेको थिएँ। साथीलाई पनि एकदमै अचम्म लागेछ अनि साथीलाई पनि डर लागेछ। त्यसपछि हामीले यो घटना साथीको मम्मीलाई सुनायौँ। अनि साथीको मम्मीलाई साथीले चाहिँ के भनेछ भन्दा मलाई उसँग बस्नै डर लाग्छ भनेछ। साथीको मम्मीले घरमा सबै घटना सुनाइदिनु भएछ। अनि घरमा मम्मीले के भयो भन्दै मलाई सोध्नुभयो। मैले सबै घटना भनिदिएँ। मलाई यस्तो यस्तो हुन्छ भनिसकेपछि मम्मीले पक्कै पनि समयमै खाना नखाएको अनि समयमै नसुतेको हुनाले यस्तो भएको हुनसक्छ भन्नुभयो। त्यसपछि मम्मीले मामालाई बोलाउनु भयो। मामा चाहिँ लामा हुनुहुन्थ्यो। मामा आइसकेपछि मामाले फुक्नुभयो अनि बुटी बाँधिदिनुभयो। त्यसपछि मसँग यस्तो घटना कहिले पनि भएन।